ल यहीँ आउने सर फेरि पनि है। ल welcome, स्वागत छ हजुर। ल
हजुर नमस्कार सर, आराम हुनुहुन्छ?
होइन यता दिनु त उहाँलाई। ल सर।
आज मिति 2082 साल पौष महिनाको 3 गते शुक्रबारका दिन हाम्रो यस श्रि चन्द्रमा आधारभूत विद्यालयमा लायन्स क्लब अफ पोखरा स्टक संस्थाको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण तथा शैक्षिक सामग्रीहरू वितरण कार्यक्रम रहेको हुँदा कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि अध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस शैक्षिक सामग्री तथा न्यानो कपडा वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो यस चन्द्रमा आधारभूत विद्यालय व्यवस्थापन समिति ज्येष्ठ सदस्य आदरणीय दाजी अम्बिका प्रसाद ढकालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यो कार्यक्रम सञ्चालन गरिदिनु हुन यस विद्यालयका प्रज्यूलाई म अनुरोध गर्दछु। हस्, धन्यवाद।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यस Lions Club of Pokhara stock and प्रेसिडेन्टका अध्यक्ष श्री आदरणीय स्टक खेमराज भट्ट, लायन्स खेमराज भट्टज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई व्यक्तिगत रूपमा उहाँहरूको परिचय नाम हामीलाई थाहा नभइसकेको हुँदा सबैजनालाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रा म्यामहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई, हाम्रा सहयोगी मनहरूलाई फुलमाला र अबिरले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय पनि एकदमै छोटो छ, त्यसैले विविध कारणवश कार्यक्रम अलि ढिलो हुन गइरहेको छ। त्यसैले एकदमै छिटो छोटो समयमा कार्यक्रम सक्नुपर्नेछ। साना भाइ बहिनीहरू आत्तिरहेको अवस्था छ। त्यसैले गर्दा आजको यस कार्यक्रम सञ्चालन गर्नुहुन लायन्स क्लबका हजुरले सञ्चालकज्यूलाई म माइक हस्तान्तरण गर्न।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ उपस्थित लायन मित्र एवं यो त भन्छु यसमा यहाँ उपस्थित सम्पूर्ण लायन मित्र एवं विद्यालय व्यवस्थापन समिति एवं सम्पूर्ण विद्यार्थीहरू र उपस्थित महानुभावहरूमा म क्लब यस लायन्स क्लब अफ पोखरा स्टकको क्लब सचिव विष्णु पोखरेलको तर्फबाट एकदम न्यानो अभिवादन र अधिवादन र नमस्कार प्रकट गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका अध्यक्ष लायन खेमराज भाटज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्रि चन्द्रमा आधारभूत विद्यालय समितिका ज्येष्ठ सदस्य अम्बिका प्रसाद ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अतिथि स्कुल व्यवस्था यसै चन्द्रमा आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय म्याम सुनिता ढकाल तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा यसै स्कुलका संस्थापक अध्यक्ष कुलप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका निवर्तमान अध्यक्ष गङ्गा प्रसाद तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकको प्रथम उपाध्यक्ष लायन श्री नारायण परालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्लबका तृतीय उपाध्यक्ष लायन श्री महेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद सर आउँदै हुनुहुन्छ होला। यसै गरी लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री रमेश बन्जाराज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री परमेश्वर बास्तकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री रमेश कुमार कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री राजकुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष वासुदेव परालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका सहसचिव सहकोषाध्यक्ष लायन श्री रमेश प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम अलि साथीहरू आएपछि फेरि जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू एवं सदस्यज्यूहरू र अभिभावक सङ्घका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनु हुनको लागि यसै स्कुलका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित विद्यार्थी भाइ बहिनी एवं अभिभावकज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो भनेन सर, कार्यक्रमको शुभारम्भ।
कार्यक्रमको आज मिति 2082 साल 9 महिना 4 गते तदनुसार 19 डिसेम्बर 2025 का दिन लायन्स क्लब अफ पोखरा स्टकको न्यानो कपडा वितरण तथा स्टेसनरी सामग्री वितरणको कार्यक्रमको अध्यक्षता लायन श्री खेमराज भाटज्यूलाई कार्यक्रम शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लायन्स क्लब अफ पोखरा स्टकका सचिव विष्णु पोखरेलज्यू। आजको यस कार्यक्रमको प्रमुख अतिथि विद्यालय व्यवस्थापन समिति ज्येष्ठ सदस्य अम्बिका प्रसाद ढकालज्यू, विशेष अतिथि विद्यालयका प्रधानाध्यापक सुनिता ढकाल तिवारीज्यू, विशेष अतिथि यस विद्यालय संस्थापन अध्यक्ष कुलप्रसाद ढकालज्यू, निवर्तमान अध्यक्ष गङ्गाप्रसाद तामाङज्यू लगायत क्लबका अग्रज लायन लिडरज्यू तथा लायन मित्रहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिज्यूहरू, अभिभावक सङ्घज्यूहरू, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2082 साल पौष 4 गते तदनुसार 19 डिसेम्बर 2025 का दिन श्री चन्द्रमा आधारभूत विद्यालयमा लायन्स क्लब अफ पोखरा स्टकको वार्म क्लोथ डिस्ट्रिब्युसन प्रोग्राम शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी टोपलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि सम्पूर्ण प्यारा भाइ बहिनी तथा अभिभावक ज्यूहरू र सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
अभिवादन गरिदिनु हुनको लागि यसै क्लबका प्रथम उपाध्यक्ष लायन श्री नारायण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी र सम्पूर्ण उपस्थितमा नमन गर्दै र सबैजना उठेर, भाइ बहिनीहरू पनि उठेर आफ्नो दाहिने हात देउरे छातीमा राखेर मलाई सहयोग गरिदिन अनुरोध गर्दछु। दाहिने हात देउरे छातीमा, दाहिने हात देउरे छातीमा सबैजनाले है। ल म सुरु गरौँ। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा तथा यसलाई राष्ट्रहरूको माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्दछौँ। धन्यवाद।
एक मिनट मौन प्रार्थनामा सरिक भइदिनु हुनको लागि सम्पूर्ण उपस्थितलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय म्याम अनिता रसाइली सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार, धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू र यसै स्कुलका यस कार्यक्रमका अध्यक्षज्यू, साथै पोखरा लायन्स क्लब अफ पोखरा स्टकका अध्यक्ष खेमराज भट्टज्यू, साथै यस क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस विद्यालयका प्रधानाध्यापकज्यू, यसै विद्यालयका पूर्व अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयका सेवा सङ्घ अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू तथा यसै विद्यालयका पूर्व अध्यक्षज्यूहरू र समाजसेवी हाम्रो ख्याम अङ्कल ज्यू र यसै विद्यालयमा यो लायन्स क्लबलाई भित्राउन सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजी टोपलाल ढकालज्यू र हाम्रो यस विद्यालयका सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस विद्यालयमा यस लायन्स क्लब अफ पोखरा स्टकका सम्पूर्ण हाम्रा पदाधिकारीहरू पहिलो पटक भित्रिनु भएको छ र हामी एकदमै हर्षित छौँ। यहाँका शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा विद्यार्थीहरू, विद्यार्थीका अभिभावकहरू, हामी एकदमै खुसी छौँ। किनभने यो एकदमै चिसो मौसममा यी हाम्रा विद्यार्थी भाइ बहिनीहरू कठङ्ग्रिएर बसेको अवस्थामा हजुरहरू आएर यी विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा, एउटा युनिफर्म दिए वितरण गरेर एकदमै खुसी पारिदिनु भएको छ, न्यानो आवास गरिदिनु भएको छ। हामी सम्पूर्णले हजुरहरूलाई एकदमै धन्यवाद साथै हामी स्वागत पनि भन्न चाहन्छौँ। पछाडि बोल्न पाउला या नपाउला, मैले केही कुरा पनि राख्न चाहेँ कि म यस विद्यालयको शिशु शिक्षिका हो र यो विद्यालयमा हजुरहरू आउनु भएको छ, हामी एकदमै गर्व छौँ र अबको दिनहरूमा पनि यस विद्यालयमा हजुरहरू प्रत्येक वर्ष आइरहनु हुनेछ। हामी सम्झिरहने हुनेछौँ हजुरहरूलाई, जहिले पनि हजुरहरूलाई यो विद्यालयमा नछोड्नु हुनेछ आशा छ। र यो विद्यालयको शिशुदेखि लिएर विद्यालयको अवस्था एकदमै नाजुक छ। यहाँ एउटा दलित बस्ती पनि हो, यहाँ विद्यार्थी प्रशस्त विद्यार्थी छन् र स्कुलले चाहेको जुन 15 जना विद्यार्थी हो कि आधारभूत तहमा, तर बढी छन् विद्यार्थीहरू। शिशुमा पनि हाम्रा 10-15 जना विद्यार्थी छन्। यहाँ शिशुमा पनि एकदमै नाजुक छ, शिशुको अवस्था पनि भुइँमा बस्नु परेको अवस्था छ र यहाँ तारबार छैन स्कुलमा, पानीको अवस्था त्यस्तै छ। एकजना म्याम हाम्रो पानी बोक्नतिर मात्रै लाग्नुहुन्छ। यहाँको अवस्था एकदमै नाजुक छ र शिशुको कुरै गऱ्यौँ भनेदेखि हाम्रा विद्यार्थी भाइ बहिनीहरू बिचरा शिशुमा निद लाग्यो भने त्यही चिसो भुइँमा पल्टिने हो। कतैबाट यहाँ केही आउने ठाउँ नै छैन। पहिलाको क्लबले, पहिला लायन्स क्लब सेन्ट्रल सिटी पोखरा, उहाँले पनि हामीलाई यहाँ धेरै सहयोग गर्नुभएको। उहाँले कार्पेट बिछाइदिनु भयो, म्याट बिछाइदिनु भयो, यहाँका हाम्रा यी माइक्रोफोनहरू, यो हाम्रो यो डेकदेखि लिएर कापी कलमदेखि लिएर भलिबल नेट जालीदेखि लिएर प्रत्येक वर्ष उहाँ आउनुभएको छ। र तपाईँहरू पनि त्यसरी नै यो क्लब, यो विद्यालयले आशा राखेको छ, आशा राख्नेछ हजुरहरूलाई। र यस विद्यार्थी, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक वर्ष आएर खुसी पारिदिनुहुन्छ र विद्यालयमा तपाईँहरूको नाम सधैँभर रहिरहनेछ भन्दै हामी सम्पूर्ण यस श्री चन्द्रमा आधारभूत विद्यालयका शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू र विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट हजुरहरूलाई धन्यवाद साथै स्वागत यस विद्यालयमा वर्षै पछि, यस वर्ष मात्रै होइन सधैँभर स्वागत गर्न चाहन्छौँ भन्दै हस्त धन्यवाद, बिदा हुन्छ।
अब अब चाहिँ न्यानो कपडा र स्टेसनरी सामान वितरण गरिदिनु हुनको लागि यसै क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यसै स्कुलका शिक्षिका प्रधानाध्यापक म्यामलाई र शिक्षक शिक्षिकाहरूलाई हार्दिक अनुरोध गर्दछु।
बोलाउन गइरहेको छु, आफ्नो नाम सुनेर अगाडि आउनुहोला। ल, अङ्कित सुनार अगाडि आएर आफ्नो पुरस्कार लिनु। सबैजनाले पाउनुहुन्छ है, पुरस्कार चाहिँ सबैले पाउनुहुन्छ, साइज मिल्छ कि मिल्दैन भनेर मात्रै है। र शिशुको कञ्चन ढकाल अगाडि आउँछ। ल, साइज नमिल्यो भने चाहिँ यताउतामा हामीले मिलाइदिन्छौँ, के मान्नु पर्दैन। स्मल साइज कञ्चन ढकाल है।
हजुर अलि यता आइदिनु न, यता आइदिनु।
हुन्छ, लगाइदिए पनि हुन्छ, लगाइदिनु।
होइन ठिक छ, ठिक छ,
लगाउनु एउटा
ल के अरे खेम सर दिनु त।
लगाइदिन्छ
हो त्यो दिन अहिले लगाएर आएर सबैजना बसेर फोटो खिच्ने हो क्या, गरिदिनु त हो। अहिले पर्दैन कि पछि लगाएर। अर्को पनि हो, अर्को स्वेटर पनि हो, त्यो एउटा हो, त्यो एउटा ए ठुलोलाई हो, सानो
शिशुका कोही पनि बिबिसा सुनार,
बिबिसा सुनार यहाँ आऊ। स्वेटर नानी, स्वेटर लिन आऊ।
अनमोल सुनार अगाडि आऊ। स्वीकृति नेपाली अगाडि आऊ त।
यता आइदिनु त हजुर।
शिरीष सुनार अगाडि आऊ।
छोडेन हान त, मैले दिएको एउटा फोटो, मलाई मैले दिएको।
अनुष्का ढकाल अगाडि आऊ त।
यसो सुन, यहाँ लाइनमा
यहाँ छेक्नु भन है।
ल
होइन पनि छेक्नु भयो क्या हजुरहरूले? छेक्नु भयो।
ल
लिनु त, लिनु त।
एन्जल सुनार, प्राची सुनार, अनमोल सुनार, आर्यना सुनार, आराध्या तिवारी अगाडि आऊ। सबै ढकाल
यहाँ आउँछ।
यहाँ आउँछ न, अगाडि जाउँछ न, आउनुहुन्छ।
ल तिमी जाऊ, ल आऊ तिमी आऊ। ल ल ल जाऊ निक्ल।
त्यही मिलाउँछ क्या ग्रुपमा दिनु न। के मजा नि अब। वहीँ बच्चाले मिलाउँछ नि दुईजना गरेर।
सर तपाईँ यहाँ आउनु।
जानु तपाईँ जानु, म तपाईँलाई
सानो है, लार्ज साइज हेर है, साइज।
ल ल
करिश्मा ढकाल लग्यो, आऊ। छुटेको सबै अगाडि आऊ है।
आऊ सबैजना आऊ, सबैजना आऊ।
एन्जल डबल नलैयो, एक एक जोडी।
ढिलो भयो हजुर।
नमस्कार नमस्कार।
ल नमस्कार।
हाम्रो लायन्स क्लबका सदस्यहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु।
मेरो हान्नु त ल।
मैले हानिदिइसकेको छु, उतै पनि हानिदिन्छु।
ज्योति म्याम।
ओ सर, सबभन्दा बेस्ट है। ल, त्यहाँ छ कोही बाँकी? स्ट्यान्ड बाई छ।
आसन ग्रहण हुनको लागि यसै क्लबका पूर्व अध्यक्ष लायन श्री रमेश बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्लबका पूर्व अध्यक्ष लायन श्री गोकुल रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्लबका तृतीय उपाध्यक्ष लायन श्री महेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्लबका सहसचिव लायन श्री सागर सेडाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्लबका club marketing chairperson lion Shri Mohit कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो दुई शब्द आफ्नो भनाइ राखिदिनु हुनको लागि आजका यस कार्यक्रमको सहजकर्ता, समाजसेवी, सफल व्यवसाय आदरणीय टोपलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, सबैजनालाई नमस्कार र धन्यवाद यस कार्यक्रमका सचिवज्यू, धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरू, यस कार्यक्रमका सभा सदस्यज्यू, विद्यालयका व्यवस्थापनका समितिका कार्य समितिका अध्यक्षज्यू, यस विद्यालयका साथै शिक्षकहरूज्यू, यस लायन्स क्लबका पोखरा लायन्स क्लबका साथीहरूज्यूमा र प्यारा भाइ बहिनीमा मेरो नमस्कार। आज कार्यक्रम एउटा सानो सहयोग कार्यक्रम लिएर हजुरहरूको माझमा आएका छौँ र यो सहयोग गर्ने लायन्स क्लब पोखरालाई विशेष धन्यवाद दिन चाहन्छु। साथै नानी बाबु शिक्षक भविष्य उज्यालो होस् भन्दै कार्यक्रमको साथ बिदा चाहन्छु। धन्यवाद।
आफ्नो दुई शब्द राखिदिनु हुनको लागि समाजसेवी यसै गाउँका आदरणीय ख्याम ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चन्द्रमा आधारभूत विद्यालयका संस्थापक अध्यक्ष तथा आजका अध्यक्ष महोदयज्यू र यस लायन्स क्लब अफ पोखरा स्टकका अध्यक्षज्यू र पोखरा स्टक क्लबबाट सम्पूर्ण यहाँ आउनुभएका पदाधिकारीज्यूहरू र उपस्थित यहाँ पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समितिज्यूहरू र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरू र समाजसेवीहरू सम्पूर्णलाई मेरो हार्दिक स्वागत गर्दछु। आज यस विद्यालयमा आज धेरै खुसीको दिन नै लागेको छ, किनभने यो हाम्रो विद्यालय धेरै पुरानो, यो धेरै पुरानो विद्यालय हो। त यस विद्यालयलाई अगाडि बढाउनको लागि यहाँका समाजसेवीको
कुलप्रसाद ढकालज्यू लगायत अम्बिका ढकालज्यू र यहाँका गाउँका सम्पूर्ण समाजसेवीहरूले यस विद्यालयलाई जो छ यहाँ सुरुवात गर्नुभएको थियो। त्यो सुरुवात गर्दा गर्दै यहाँ सानो एउटा झुपडी जस्तो थियो। त्यो हुँदा हुँदै अहिले चाहिँ यो यहाँको जनताले यो जमिनलाई किनेर फेरि यो स्कुल चाहिँ खडा गर्नुभएको छ। र यसको लागि हजुरहरू पोखराबाट हजुरहरू यो Lions Club of Pokhara Stock, Lions Club पोखराबाट यो स्कुललाई सम्झेर यहाँ आएर यो जाडोको बेलामा यहाँ हाम्रा भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्नुभयो। यहाँहरूलाई हाम्रो यो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र यहाँ विशेष यस गाउँको पहल गरेर आउनुभएका हाम्रा यहाँ यस स्टक क्लबलाई सँग जोडिनुभएका हाम्रा यसै गाउँका समाजसेवी टोपलाल ढकालज्यूले उहाँ सरहरूलाई जाने अनुरोध गरेर यस विद्यालयमा ल्याउन उहाँले जाने धेरै सफल गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम धेरै नै लामो भयो र आउँदा दिनहरूमा हाम्रा प्रिन्सिपल शिक्षिकाले राख्नु भएको थियो कि यहाँ हाम्रा बेन्चहरू छैनन्, यहाँ हाम्रो धेरै नाजुक अवस्था छ। तर उहाँहरूले यत्रो समयमा जाने यो न्यानो कपडा, लेख्ने कापी किताबहरू उहाँहरूले जाने दिनुभएको छ। र आउने दिनहरूमा उहाँहरूले पनि आफ्नो सुझबुझले अवश्य पनि यस स्कुललाई जाने हेर्नुहुनेछ आउने सालहरूमा। र आउँदा फेरि पनि यहाँहरू लायन्स क्लब अफ स्टक पोखरालाई धेरै धेरै धन्यवाद दिँदै मेरा शब्द यहीँ समाप्त गर्छु। हस्त, नमस्ते।
यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकको पूर्व अध्यक्ष तथा deputy area chief lion Raju Kumar शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। आजको यस न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्ष लायन्स क्लब अफ पोखरा स्टकका अध्यक्ष लायन खेमराज भाटज्यू, विशेष अतिथि प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य अम्बिका प्रसाद ढकालज्यू, विशेष अतिथिज्यू, क्लबका सम्पूर्ण पदाधिकारीज्यू, उपस्थित अभिभावकज्यूहरू, सम्पूर्ण प्यारा भाइ बहिनीहरू, आजभन्दा 11 वर्ष अगाडि स्थापित लायन्स क्लब अफ पोखरा स्टकको चाहिँ हामी संस्थापक मेम्बर छौँ। यहाँ लायन्स क्लब भनेको समाजसेवाको क्षेत्रमा आजभन्दा 117 वर्ष अगाडि स्थापित एउटा चाहिँ लायन्स क्लबको अभियान अन्तर्गतमा हामीले हामीभन्दा अलिकति कम भाग्यशाली भनौँ होइन, उहाँलाई केही सहयोग गर्न पाइन्छ कि भन्ने हिसाबले त्यो धारणालाई लिएर स्थापित भएको क्लब हो। र हाम्रो क्लबले पनि प्रत्येक वर्ष यो जाडो महिनामा साना साना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गरेको सहयोगले केही न्यानो अनुभव गर्नुहुन्छ कि भन्ने भावनालाई लिएर हामीले प्रत्येक वर्ष यो कार्यक्रम चाहिँ गरिरहेको थियौँ। त्यही क्रममा यसपटक हाम्रो टोपलालजीसँग भेट भएर हाम्रो क्लबका अहिलेका सचिवज्यूको संयोजकमा हामीले यो कार्यक्रम चाहिँ गरौँ भनेर धारणा भयो। यो हुन त हामी योभन्दा पहिला पनि यो गाउँमा एकचोटि चाहिँ होमस्टेमा हाम्रो क्लबका सम्पूर्ण प्रायः जस्तो साथीहरू आइसक्नु भएको थियो। हामी चाहिँ होमस्टेमा बसेर चाहिँ गएको हौँ। आजभन्दा मलाई लाग्छ 6-7 वर्ष अगाडिको कुरा हो, कोभिडभन्दा अगाडिको कुरा हो। अनि अहिले पनि सिरुबारी गाउँ नै जाउँ, रमाइलो पनि गरौँ। त्यहाँ चाहिँ स्कुलमा अब हुन त सरकारले लगानी गरेको हो कि अब यो त्यो विषयमा मलाई धेरै थाहा छैन होइन, तैपनि विद्यार्थी जम्मा सङ्ख्या थोरै रहेछ, 17 जना मात्रै विद्यार्थी हुनुहुन्छ। अब लायन्स क्लबले तपाईँको यस्तो कार्यक्रम प्रायः जस्तो सबै क्लबले चाहिँ गरिराख्नु भएको हुन्छ कि वर्ष पछि चाहिँ प्रत्येक क्लबले। तर चाहिँ हामीले अब कहिले यो ठाउँमा कहिले अर्को ठाउँमा यसरी गरेर सहयोग अलिअलि हामीले सकेको। यसको लागि फेरि हामीलाई कहीँबाट अन्तर्राष्ट्रियबाट डोनेसनहरू यताउता आउँदैन। हामीले आफ्नैले आर्जन गरेको कमाइबाट पनि केही अंशहरू सहयोग गरौँ भन्ने भावनाबाट ओतप्रोत भएर यो क्लबका साथीहरूकोबाट नै हामीले यो चाहिँ कार्यक्रम गरेको छौँ। अब हुन त स्याङ्जा जिल्लालाई भनिन्छ सबभन्दा भनौँ न शिक्षक या चाहिँ गुणस्तर चाहिँ एकदम राम्रो छ यहाँको विद्यार्थीहरूको। देशमा पनि तपाईँको सचिवहरूको सङ्ख्या सबभन्दा बढी चाहिँ स्याङ्जा जिल्लाबाट भइरहेको भन्ने कुरा हामीले पटक पटक सुनिरहेका हुन्छौँ, होइन? अब आज हामीले गरेको यो थोरै सहयोगबाट विद्यार्थी भाइ बहिनीहरूलाई जुन चाहिँ सहयोग हुन्छ उहाँहरूको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु र मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन भारत।
लागि पूर्व अध्यक्ष सूर्यबहादुर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सचिवज्यू। अब समय छोटो हुनुको कारण मैले सबभन्दा पहिले हाम्रो लायन्स क्लब अध्यक्षज्यू र उहाँको सम्पूर्ण टिमलाई मैले मुरी मुरी धन्यवाद दिँदै र यहाँको आज कार्यक्रमको अध्यक्ष अम्बिका ढकालज्यू र संस्थापक अध्यक्ष कुलप्रसाद ढकालज्यू र हाम्रा शिक्षक शिक्षिकाहरू र यसै गरी यो कार्यक्रम यो जस्तै यहाँ हाम्रा अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यो लायन्स क्लब भनेको एउटा चोखो संस्था। उहाँहरूले अघि नै भनिसक्नुभयो, मलाई पहिल्यै पनि थाहा थियो। म पहिले यो चोखो संस्था कसैबाट आएको छैन, उहाँको 2 रुपियाँ कमाई 30 रुपियाँ कमाई हुन्छ भने 2 रुपियाँ राखौँ भनेर उहाँहरूको चोखो कमाइबाट ठाउँ ठाउँमै यो जाडोको बेलामा उहाँहरूले विद्यार्थीहरूलाई कपडा दिनुभएको छ। यो पनि एउटा यो सानो सानो बच्चाहरूलाई यो अवस्थामा कपडा दिनु, कापी कलम दिनु, यो पनि एउटा धर्मको कुरो हो। किनभने यो जाडोको अवस्थामा उहाँहरू कामिराखेको हुनुहुन्थ्यो र अहिले जाडो छेकिन्छ र पहिले पनि उहाँहरूको पहिले अर्को टिम छ एकजना, तपाईँहरू यहाँ आइदिनु भयो। पटक पटक मैले भन्छु यो स्कुल झानेको तपाईँ जस्तो लायन्स क्लब आइदिनु भएर पहिला यस्तै 15-16 जना थिए, त्यसबाट हामीले 30-35 जना तपाईँहरू लायन्स क्लब आएर तपाईँहरूले कपडा दिने, कलम दिने, कापी दिने गरेर 35-40 जना विद्यार्थी पनि भए। पहिला 150 पनि थिए। अब बढी कुरा गर्दा यी राजनीतिक उथल पुथल हुन्छ, त्यो कुरा मैले गर्न चाहन्न। र मैले खास गरी यो लायन्स क्लबलाई हामीले दुई तिनवटा कुराहरू राखिएको छ, म्याडमले राखेका छन्। तपाईँहरूको चोखो माया, चोखो पैसाले कति सक्नुहुन्छ यो ठाउँमा गरिदिनु होला मेरो अनुरोध। र यसै विषयमा हाम्रो टोपलाल ढकालज्यूले तपाईँहरूसित सम्बन्ध गरेर यहाँ ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र सुबेदार मेजर हाम्रो खेम ढकाल र हाम्रो नायक सुबेदार धनीराम ढकाल, पोखरामा तपाईँहरूसित धेरै कन्ट्याक्ट हुन्छ। मैले सबभन्दा धेरै त तपाईँहरूलाई नि यो स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 1 चन्द्रमा पराबीमा तपाईँहरू आएर यो कार्यक्रम गरिदिनु भयो। यो कार्यक्रमले हाम्रा विद्यार्थी, हाम्रा भाइ बहिनीहरू बढ्छन् भन्ने मलाई विश्वास छ। र यसै गरेर धेरै समय बितिसक्यो, मैले पनि धेरै कुरो राख्दा तपाईँहरूलाई नै ऊ होला। र स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका पञ्चमूल ढकालथोक काउरे स्थित को सम्पूर्ण मेरो तर्फ र यहाँको सम्पूर्ण अभिभावक लगायत सम्पूर्णले तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र मेरो पनि मुरी मुरी धन्यवाद दिँदै पटक पटक तपाईँहरू आइदिनु होला। तपाईँहरू आइदिनु भएकोमा हाम्रो यो विद्यालय मैले पहिले भनिसकेँ, तपाईँहरू आइदिनाले धेरै हाम्रो सङ्ख्या बढेको थियो। अब हाम्रो झन् यो विद्यालय धानिन्छ। तपाईँहरूले यो विद्यालयलाई माया गरिदिएपछि तपाईँहरूको यो विद्यालयको आयु बढ्छ भन्ने विश्वास गर्दै धेरै धेरै लायन्स क्लब अफलाई मैले धेरै धेरै धन्यवाद दिँदै मेरो छिमेकी टोल लगायत आँधीखोलावासी र हाम्रो वडा नम्बर 1 ढकाल चोकवासीले तपाईँहरूलाई आशीर्वाद दिँदै र हाम्रा देवी देवता कुल पितृहरूले तपाईँहरूलाई सम्पूर्णलाई भने जस्तो आते ताके जस्तो काम पुर्याउनु भन्दै होस्, धन्यवाद। मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
सरलाई आफ्नो मिठो भनाइ राखिदिनु भएकोमा। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि आजका विशेष अतिथि स्कुल प्रधानाध्यापक आदरणीय सुनिता म्याम, सुनिता ढकाल तिवारीज्यू, तिवारी म्यामलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद आदरणीय सञ्चालकज्यू। यस लायन्स क्लब अफ पोखरा स्टकका आजका प्रमुख अध्यक्ष आदरणीय खेमराज भाटज्यू, यस कार्यक्रमका अध्यक्षज्यू आदरणीय लायन्स क्लब अफ स्टकका अध्यक्षज्यू तथा यस लायन्स क्लब अफ स्टकका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने आदरणीय समाजसेवी, हाम्रो यस लायन्स क्लबको कार्यक्रम हाम्रो विद्यालयमा ल्याउन एकदमै आफ्नो सहयोगी मनलाई मन तन सबै दिएर सहयोग गर्नुहुने आदरणीय समाजसेवी हाम्रै गाउँका आदरणीय राजी टोपलाल ढकालज्यू, त्यस्तै गरी हाम्रै गाउँका समाजसेवी अङ्कल खेमराज ढकालज्यू, यस्तै गरी समाजसेवी धनीराम ढकालज्यू, सम्पूर्ण यहाँ उपस्थित चन्दादाताज्यूहरू, अक्षय कोषदाताज्यूहरू, यस विद्यालयलाई माया गर्ने सम्पूर्ण अभिभावकज्यूहरू तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस विद्यालयमा अघिल्लो वर्षहरूमा पनि यस्तै गरी लायन्स क्लबहरू आउनुहुन्थ्यो, कहिले शैक्षिक सामग्रीहरू वितरण गर्नुहुन्थ्यो, कहिले न्यानो न्यानो कपडाहरू वितरण गर्नुहुन्थ्यो। तर अहिले चाहिँ हाम्रो फरक फरक सदस्यहरू भएको फरक नामको लायन्स क्लब अफ स्टक भन्ने क्लबबाट आउनुभएको छ। उहाँका यी मनहरू सधैँ यसरी नै हाम्रो विद्यालयमा आइरहन मन लागोस्। हामीले गरेको स्वागत सत्कार सामान्य भए पनि उहाँहरूले एकदमै सौहार्दपूर्ण तरिकाले लिनुहुनेछ। कुनै पनि गल्ती कमजोरी स्वागत तथा सम्पूर्ण कार्यक्रमको क्रममा भएको छ भने हामीहरूलाई आफ्नै आफ्नै बहिनीहरू अथवा नजानेर मात्र भएको, कुनै नियतवश नभएको सोचेर कुनै पनि कुरा आसन ग्रहणदेखि लिएर सम्पूर्ण कुराहरूमा कसैको क्रम तलमाथि भएको छ भने क्षमा गरिदिनु हुन भन्दै हाम्रो यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई गर्नुभएको माया तथा हामीलाई गर्नुभएको यो सहयोगको लागि हामी एकदमै आभारी छौँ। विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति तथा सम्पूर्ण हाम्रा अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट म एकदम उहाँहरूलाई सधन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशेष धन्यवाद टोपलाल दाईलाई नै दिन चाहन्छु, किनभने उहाँले नै पहल गरेर हामी यहाँ यो कार्यक्रम गर्न सफल भएका छौँ। कार्यक्रम सानो भए पनि विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै ठुलो सहयोग पुगेको आभास हामीले गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू दलित बस्तीबाट, हाम्रो म्यामले भनिसक्नु भएको छ, दलित बस्तीबाट हुनुहुन्छ कि आर्थिक अवस्था पनि कमजोर छ, त्यसैले शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको छ। समग्र रूपमा उहाँहरूले शैक्षिक सामग्रीलाई चाहिँ विद्यालयमा दिनुहुनेछ। विद्यालयमा आएका सामग्रीहरू कहीँ पनि जाने छैनन्, हाम्रै विद्यार्थी भाइ बहिनीहरूसँग रहनेछन्। यदि विद्यालय हाम्रो यस समाजले सबै पहल गरेर विद्यालय रहिरह्यो भने उहाँहरू आउनुहुनेछ भन्ने एकदमै हामी अपेक्षाका साथ उहाँहरूलाई धेरै धेरै धन्यवाद विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रधानाध्यापकज्यूलाई आफ्नो मिठो भनाइ राखिदिनु भएकोमा। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री अम्बिका प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो आज 82 साल पौषको 4 गते साँच्चैमा हाम्रो यो चन्द्रमा आधारभूत विद्यालयको एकदमै पानी आएर छर्लङ्ग घाम लाए जस्तो यो आज हाम्रो लायन्स क्लब अफ पोखरा स्टक उहाँका अध्यक्षज्यू र सम्पूर्ण उहाँको टिम यहाँ आउँदाखेरि साँच्चै नै यो आँधीखोला 1 पञ्चमूल ढकालथोक राजसोरा टोलको एउटा एकदमै राम्रो सन्देश गएको छ र यो सन्देश ल्याउनको लागि हाम्रा भाइ टोपलाल ढकालज्यूलाई म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रा ख्याम ढकाल बुवा, धनीराम भाइ लगायत सम्पूर्णले जुन पहल गरिदिनु भएको छ, हाम्रो यो चन्द्रमा आधारभूत विद्यालयमा पढ्ने विद्यार्थी र विद्यार्थीका अभिभावकज्यूहरूले यहाँहरूलाई के भन्ने, अब भगवान नामको कुनै चिज छ भने यहाँहरूलाई एकदम उत्तर उत्तरको प्रगतिको कामना म सहित सम्पूर्ण अभिभावकज्यूहरूले दिन चाहन्छौँ। र यस विद्यालयमा योगदान पुर्याउने हाम्रा बुवा कुलप्रसाद ढकाल, जो कि यो विद्यालय यहाँ चाहिन्छ भनेर ल्याउँदाखेरि यो तल जुन बाटो छ, बाटोमा दुईटा झोपडी घरहरू बनाउनु भएको थियो र उहाँले सुरु गरेको अहिले यो विद्यालय तपाईँको त्यो पल्लो भवन देखिराख्नु भएको छ, त्यो 30 लाख रकम परेको नेपाल सरकारबाट र यो भवन 25 लाख नेपाल सरकारबाट 7 लाख तत्कालीन समयमा र यहाँको चन्दादाताहरू सबै चन्दादाताहरूले चन्दा दिएर यो 25 लाखमा यो भवन सम्पन्न भएको हो। र यो जग्गा जुन अहिले यो चौर छ, भवनहरू छन्, यो जग्गा चाहिँ हामी 2050 सालमा तत्कालीन गाविस रहँदाखेरि अध्यक्षहरू कोही थिएन, सचिवले सञ्चालन गर्ने समयमा हाम्रो सूर्यबहादुर ढकाल बुवा र म कसिएर त्यहाँबाट त्यो त्यति बेला आउने जम्मा 5 लाख थियो वडामा, के अरे गाविसमा, उहाँ र म टेबल फालेर 2,50,000 रुपियाँ यहाँ छुट्याएर यो जग्गा किनेर यी भवनहरू बनाइएको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। र अहिले पनि यहाँ चाहिँ हाम्रो यो लायन्स क्लब पोखराबाट आउनुहुने मेरा छोराहरू जस्तै हुनुहुन्छ र छोराहरूसित म अनुरोध के गर्न चाहेँ भने हामी बुढा भइयो, अब त्यति गर्न पनि सकिँदैन, यहाँहरू कुनै राजनीतिक पाटोसित सम्बन्ध पनि हुनुहुन्छ होला, यहाँहरूको खुबी पुग्छ भने हामीलाई सानोतिनो कुरो त यहाँहरूले दिइराख्नु भएको छ सधैँ, कहिले तपाईँहरू कहिले अर्को क्लब आएर दिनुभएको छ, तर हेर यो पर्खाल, हेर यहाँदेखि त्यो पल्लो भवनको टुँडासम्म यो पर्खाल लाएर गेट नहाल्ने बेलासम्म यो विद्यालयको औचित्य हुँदो रहेछ। यहाँहरूले बुझ्नु भएको छ, धेरै पढ्नु भएको छ। यदि यहाँहरूको पहुँच त्यस्तो पुग्छ भने म अनुरोध गर्न चाहेँ, हाम्रो बुवा कुलप्रसादजी पनि बुढो हुनुभयो, उहाँको पहुँच त धेरै थियो, हिँड्न डुल्न सक्नु भएको छैन, मेरो पनि पहुँच थियो तर सकिएन। यहाँहरूको यदि पहुँच पुग्छ भने यो पर्खाललाई कति लाग्ने हो कुन्नी, यति चाहिँ गरिदिन पाए हामी यहाँको समाज, यहाँको यो सम्पूर्ण क्याचमेन्ट एरिया अत्याधिक खुसी र यो विद्यालयको पनि प्रगतिको, उन्नत उन्नत प्रगतिको राम्रो काम हुन्थ्यो होला भन्दै म धेरै कुरा नगर्दै मेरा कुराहरू भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि अम्बिका प्रसाद ढकालज्यूलाई आफ्नो मिठो भनाइ राखिनु भएकोमा। अबको हाम्रो कार्यक्रमको दोस्रो चरण स्टेसनरी सामग्री।
स्कुल स्टेसनरी सामग्री वितरण सम्बन्धी छ। यो सामग्री चाहिँ हामी यसै स्कुलका प्रधानाध्यापक आदरणीय म्याम सुनिता ढकाल तिवारीज्यूलाई हामी हस्तान्तरण गर्नेछौँ र उहाँले आफ्नै तरिकाले यस स्कुलका भाइ बहिनीहरूलाई पछि वितरण गरिदिनु हुनेछ। अब ह्यान्डओभर गरिदिनु। र यस स्टेसनरी सामान ह्यान्डओभर गरिदिनु हुनको लागि यस क्लबका अध्यक्ष आदरणीय लायन श्री खेमराज भारज्यूलाई र सम्पूर्ण लायन साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र लायन्स क्लब अफ पोखरा स्टकका 25-26 का अध्यक्ष लायन श्री खेमराज भारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालक तथा क्लबका सचिव विष्णु पोखरेलज्यू। आजको यस कार्यक्रमको प्रमुख अतिथि विद्यालय व्यवस्थापन समिति ज्येष्ठ सदस्य अम्बिका प्रसाद ढकालज्यू, विशेष अतिथि यस विद्यालयका प्रधानाध्यापक सुनिता ढकाल तिवारीज्यू, विशेष अतिथि यस विद्यालयका संस्थापक अध्यक्ष कुलप्रसाद ढकालज्यू, लायन्स क्लब अफ पोखरा इस्टकका निवर्तमान अध्यक्ष गङ्गा प्रसाद तामाङज्यू लगायत सम्पूर्ण लायन्स क्लब अफ पोखरा इस्टकका अग्रज लायन लिडरज्यू तथा लायन मित्रहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घज्यू, विद्या तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सन्ध्याकालीन नमस्कार। आज मिति 2082 पौष 4 गते शुक्रबार तदनुसार 19 डिसेम्बर 2025 का दिन लायन्स क्लब अफ पोखरा इस्टकले आज न्यानो कपडा वितरण कार्यक्रम तथा कापी कलम वितरण कार्यक्रम यस श्री चन्द्रमा आधारभूत विद्यालयमा गर्न गइरहेको छ। भनिन्छ थोपा थोपाले समुद्र बन्छ। हाम्रो यो सानो सहयोगले यहाँका नानी बाबुहरूलाई यस जाडो छल्नलाई केही सहजता हुने र पढ्नलाई सहजता हुने अपेक्षा गरेको छु। यहाँहरूले देखाएको स्वागत आतिथ्यलाई हामीहरूले मनदेखि नै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रमलाई यस स्थानमा ल्याउन सहजीकरण तथा मध्यस्थता जनाइदिनु भएकोमा हाम्रा लायन्स क्लब अफ पोखरा इस्टकका सचिवका मित्र टोपलाल ढकालज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको मध्यस्थता तथा सहजीकरणले आजको यस कार्यक्रम हामीले यस ठाउँमा गर्न गइरहेका छौँ र त्यो सफल भएको छ। हामीले गरेको सहयोग र लायन्सहरूले गर्ने सहयोगले हाम्रा अन्य लायन्स क्लबका कानमा यो खबर पुगेर उहाँहरूले पनि आगामी दिनमा अझै अरू थप सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु र यस कार्यक्रमलाई सफल बनाइदिन हुन यस श्री चन्द्रमा आधारभूत विद्यालयका प्रधान अध्यापकज्यू, व्यवस्थापन समितिज्यू, अभिभावकज्यूहरू, सम्पूर्ण भाइ बहिनी र उपस्थित भएर सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछु। र समय हामी कार्यक्रम तय भएको भन्दा केही समय ढिलो आएका छौँ, किनभने हामी पनि सम्पूर्ण साथीहरू विभिन्न पेसामा आबद्ध छौँ र आफ्नो कार्यालयको समय व्यवस्थापन गरेर निस्किँदाखेरि केही ढिलो भएको र त्यस कारणले केही ढिलो हुँदा तपाईँहरूले जुन धैर्यताका साथ यस स्थानमा बसेर हामीलाई स्वागत गरिदिनु भयो, त्यसलाई धेरै मनदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र थोरै समय अनुकूल मौसम चिसिँदै गएको हुनाले अब कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय लायनवाद।